मुस्ताङको युरेनियम चीनले हात पार्न खोजेपछि ट्रम्प आक्रोशित, चाँजो पाँजो मिलाउन दूत सर्जियो नेपालमा, कसले हात पार्ला? मुस्ताङमा युरेनियम भेटिएपछि चीन र अमेरिकाको नेपालमा गतिविधि बढ्न थालेको छ। उक्त युरेनियम चीनले आफूले हात पार्ने योजना बनाएको छ। उता अमेरिका जसरी भए पनि आफू नै उत्खनन गर्ने रणनीतिमा छ। दुवै देश नेपाललाई मनाउनका लागि निकै लागि परिरहेका छन्। नेपाल सरकारले जुन देशसँग उत्खननका लागि सहकार्य गर्न खोज्छ त्यही देशको जित हुनेछ। तर दुवै देश निकै लागि परिरहेका छन्। केही दिन अगाडि अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर काठमाडौँ आएर युरेनियमको बारेमा चासो देखाए। त्यस लगत्तै चिनिया टोली मुस्ताङ नै पुगेर अनुगमन गर्यो। चिनिया टोलीले मुस्ताङ पुगेर युरेनियम भेटिएको ठाउँको अवलोकन गरेपछि फेरि अमेरिकाले सन्देशसहित दूतलाई काठमाडौँ पठाएको छ। बिहिबार साँझ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाका विशेष दूत सर्जियो गोर काठमाडौँ ओर्लिएका छन्। ट्रम्पको सन्देश लिएर उनी काठमाडौँ आएका हुन्। सर्जियो 3 दिन नेपालमा बसेर युरेनियमबारे चाँजो पाँजो मिलाउने बुझिएको छ। सङ्घीय अनुसन्धान ब्युरो एसबीआईका दक्षिण एसिया प्रमुख सुहेल दाउद पनि काठमाडौँमै छन्। उता चीनले भने नेपाललाई अमेरिकासँग नजिक नहुन चेतावनी दिइरहेको छ। नेपाल आफैले युरेनियम उत्खनन गर्न सक्ने अवस्था छैन, त्यसैले विकसित मुलुकसँग सहकार्य गर्नु जरुरी छ। नेपाल सरकारले चीन र अमेरिका मध्ये कोसँग सहकार्य गर्दा उचित होला? तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।